हामीलाई ब्रेक चाहिँदैन। त्यसकारण यो सरकार यो एक्सप्रेस वेमा चलेको सरकारले क्यान्सरको उपचार गर्ने औषधि खोज्दैन, रेबिजको खोप छैन, रासायनिक मल छैन, स्वास्थ्य बिमा छैन, अस्पतालमा बेड छैन, बर्ड फ्लू नियन्त्रण छैन, सुकुम्बासी व्यवस्थापन छैन। यी विभिन्न दृष्टिविहीन साथीहरू जसले सडकमा गाएर जीवन निर्वाह गरिरहेका थिए तिनलाई उठाइएको छ, तिनको वैकल्पिक व्यवस्था छैन। यतिसम्म छैन कि छिटो एक्सप्रेस वेमा कक्षा 12 को रिजल्ट निकालियो, अधिकांश विद्यार्थीहरू फेल भए, उनीहरूको रिजल्ट सेटिस्फ्याक्ट्री दिने पनि बाटो छैन। त्यसकारण यो दुर्घटनाको नजिक नै जाने हो भन्ने हामीले बुझिरहेका छौँ, किनभने यो एक्सप्रेस वेमा जाने भनेको यही बाटो हो जहाँ कुनै पनि सवारी साधन चलाउनको लागि सन्तुलन हुन्छ, तर सन्तुलन जब गुमाउँछ नि त्यसपछि बाटो जतिसुकै चौडा भए पनि, बाटो जतिसुकै फराक भए पनि, बाटो जतिसुकै सिधा भए पनि त्यसले दुर्घटना बाहेक अरू केही पनि निम्ताउँदैन।